कांग्रेस नेता शेखर कोइरालाको नेतृत्वमा नयाँ समीकरण बन्न लागेको चर्चा। ओलीपछि देउवा नै प्रधानमन्त्री बन्ने संस्थापन पक्षको जिकिर। एमाले पोलिट ब्युरो बैठकको दुई कार्यकाल र 70 वर्षे उमेर हद हटाउने निर्णयले अध्यक्ष ओलीलाई सजिलो, तेस्रो कार्यकाल अध्यक्ष बन्ने बाटो खुल्यो। देशभर अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने, पहाडदेखि तराईसम्म बाढीको उच्च जोखिम। अमेरिकाद्वारा विश्व स्वास्थ्य संगठनको नयाँ महामारी नियम अस्वीकार, अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार हनन हुने दावी। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 8-0 गोल अन्तरले हरायो। उपाधि जित्न बङ्गलादेशलाई हराउनै पर्ने बाध्यता। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेस र नेकपा एमालेको शक्तिशाली सरकारलाई चुनौती दिने गरी नयाँ राजनीतिक ध्रुवीकरणको प्रयास भएको छ। सरकारको काम कारबाहीप्रति सुरुदेखि नै असन्तुष्टि पोख्दै आएका कांग्रेस नेता शेखर कोइरालाको नेतृत्वमा नयाँ समीकरण निर्माणको कसरत सुरु भएको छ। नयाँ सहकार्यका लागि शेखरले प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल र एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। यी भेटलाई राजनीतिक वृत्तमा राजनीतिक र अर्थपूर्ण रूपमा हेरिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमालेको शक्तिशाली सरकारलाई चुनौती दिने गरी नयाँ राजनैतिक समीकरण निर्माणको प्रयास सुरु भएको छ। आलो पालो प्रधानमन्त्री बन्ने गरी सत्ता साझेदारी गरेका नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई मात खुवाउने गरी नयाँ राजनैतिक कोर्स खडा गर्ने तयारी भइरहेको छ। यो नयाँ राजनैतिक ध्रुवीकरणको नेतृत्व अरू कोही नभएर कांग्रेस नेता डाक्टर शेखर कोइरालाले गरेका छन्। कांग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शेखर सरकार गठन भएको सुरुवाती चरणदेखि नै सरकारको चर्को आलोचना गर्दै आएका छन्। शेखर बारम्बार आफूहरू सत्ता पक्ष भएको तर सरकारमा नभएको बताउँदै आएका छन्। उनको पार्टी र सरकारप्रति देखिएको विद्रोही भूमिकाका कारण उनी अहिलेको सरकारको गलत कामको भण्डाफोर गरेर वैकल्पिक सरकार निर्माण गर्ने कसरतमा छन्। यही सिलसिलामा शेखर कोइरालाले सत्तारूढ दलभित्रैका विद्रोही खेमाका नेता र विपक्षी दलका नेतालाई भेटेर सत्ता गठबन्धनमाथि दबाव बढाएका छन्। शेखरले बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेका छन् भने लगत्तै शुक्रबार भर्खरै मात्र एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। यो दुई दिनमा शेखरले गरेको भेटलाई राजनैतिक वृत्तमा रणनीतिक र अर्थपूर्ण रूपमा हेरिएको छ।
अब पार्टीको एउटा निश्चित विधान छ। विधानले पार्टीको प्रधानमन्त्री हुनको लागि हरेक पार्टीको संसदीय दलको नेता हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण मलाई लाग्छ कि लाग्दैन कि अब यो अन्य पार्टीले चाहिँ यो मुलुकको संविधान अथवा सरकार बनाउन अरू सरकारसँग अरू पार्टीसँग चाहिँ समीकरण गरेर सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म आफ्नो पार्टीको कुरो छ, पार्टीमा त जो पनि आउन सक्छ। म पनि संसदीय दलको नेता उठ्न सक्छु। प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ। संसदीय दलको नेता बन्न उहाँको अहिले चाहिँ सम्भावना म देख्दिनँ। जहाँसम्म उहाँले प्रयास गर्ने कुरामा मैले पनि प्रयास गर्न सकुला संसदीय दलको नेताको रूपमा। जहाँसम्म तपाईँले भन्नु 70% त्यो त प्रयोग गर्ने ठाउँ छ, 25% चाहिँ सांसदहरूले संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भने लिखित दियो भने त भोलि चुनाव हुन्छ। सुन्नुहोस् न, यो एउटा अपूर्व यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रेयर हो। यो रेयर कुरामा हामी 84 सम्म गठबन्धन लिएर जान्छौँ।
शेखरको यो भेटको मुख्य उद्देश्य देउबा ओलीको गठबन्धन टुटाएर नयाँ सरकार बनाउनु हो। कोइराला निकट नेताका अनुसार कांग्रेस नेता शेखर कोइरालालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर नयाँ मोर्चाको कसरत भएको छ, जसमा माओवादी एमालेका विद्या भण्डारी पक्षका नेताहरू, नेकपा एकीकृत समाजवादी, रासोपा, जसपा नेपाल लगायतका दलहरूको साथ रहेको छ। यसको अर्थ अहिलेको सरकारलाई काउन्टर दिने गरी विद्या शेखर, पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीचको नयाँ ध्रुव खडा भएको छ। अहिलेको सरकार राष्ट्रका समस्या समाधान गर्न असफल भएको निष्कर्षसहित नयाँ गठबन्धनको तयारीका लागि शेखरले बिहिबार माओवादी अध्यक्ष दाहालसँग खुमलटारमा लामो भेट गरेका थिए। त्यस्तै शेखरले शुक्रबार बिहान विद्यासँग 9 देखि 10 बजेसम्म 1 घण्टा लामो वार्ता गरेका थिए। सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी भण्डारीलाई रोक्न एमाले सचिवालय बैठकले निर्णय गरेको पृष्ठभूमिमा नयाँ राजनैतिक समीकरणको प्रयास भएको रूपमा पनि विश्लेषण भइरहेको छ। शेखरको दौडधुपको रणनीति सभापति शेरबहादुर देउवामाथि दबाव बढाउनु पनि रहेको कतिपय नेताहरू बताउँछन्। उनले काङ्ग्रेसको भर्खरै सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकमा सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने बताएका थिए। साथै उनले यो एक वर्षमा सरकार 7 बुँदे सहमति अनुसार अघि बढ्न नसकेको भन्दै प्रश्न समेत उठाएका थिए। देउबा ओलीलाई चुनौती दिने गरी शेखरले राजनैतिक ध्रुवीकरणको प्रयास थाले पनि कतिपय राजनीतिका जानकारहरू भने यो सरकार काङ्ग्रेस र एमालेको नभई देउबा र ओलीको रहेको र पार्टीभित्र अझै पनि 70% नेता कार्यकर्ता देउबाको पक्षमा रहेको हुँदा देउबाले नचाहँदासम्म गठबन्धन नढल्ने बताइरहेका छन्। तर पार्टी सभापति शेरबहादुर देउबाले 2059 सालमा पार्टी विभाजन गरे झैँ शेखर कोइरालाले पनि पार्टी विभाजन गरेर आफ्नो नेतृत्वमा नयाँ समीकरण निर्माण नगर्लान् भन्न सकिन्न।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले वर्ष दिन पूरा गर्दै गर्दा नयाँ गठबन्धनको प्रयास सुरु भएको छ। प्रमुख राजनीतिक दलका नेताले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति गर्दै सत्ता यात्रा सुरु गरेको भए पनि अहिले तिनै दलका नेताहरूले नयाँ समीकरणको गृह कार्य गरेका छन्। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतले वैकल्पिक गठबन्धन बनाउने तयारी गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले वर्ष दिन पार गर्दै गर्दा नयाँ गठबन्धनको गृहकार्य सुरु भएको छ। ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाउँदा पनि जनतामा कुनै आशा जगाउने काम हुन नसकेको, भ्रष्टाचार दिनदिनै बढेको, संविधान संशोधनलाई खेलाची गरेको तथा मुलुकमा अराजकता मौलाउँदै गएको भन्दै काङ्ग्रेस एमालेकै नेताहरूले प्रतिपक्षी दलहरूसँग मिलेर नयाँ सरकार बनाउने प्रयास गरेका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आलो पालो सरकारको नेतृत्व गर्ने भन्दै बनाइएको यो गठबन्धन भत्काउन अहिले काङ्ग्रेस नेता शेखर कोइरालाको नेतृत्वमा तयारी भइरहेको छ। यसैको प्रयास स्वरूप गत बिहिबार कोइरालाले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालसँग झन्डै 2 घण्टा छलफल गरेका थिए। शुक्रबार नेता कोइरालाले एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका थिए। भेटका क्रममा विद्या भण्डारीले शेखर कोइरालासँग नैतिक समर्थन मागेको र शेखर कोइरालाले विद्या भण्डारीसँग सुशासनका एजेन्डामा साथ मागेको बुझिएको छ। नयाँ गठबन्धन बनाउने गृह कार्यमा लागेका शेखर कोइरालालाई स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दह्रो साथ दिएका छन्। पछिल्लो एक साता शेखर कोइरालाको सक्रियताले सत्ता गठबन्धनमा तरङ्ग पैदा भएको छ।
अब उहाँहरूले त्यसरी केही पकाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले पनि बाहिर पढेर मात्रै थाहा पाउने कुरा भयो, देखेर पढेर सुनेर थाहा पाइने कुरा भयो। तर भर्खरै पार्टीको बैठक सकिएको छ, यस विषयमा उहाँको धारणा कतै पनि सान्दर्भिक थिएन, राख्नुभएको थिएन। त्यसैले कुनै यसको उच्चारण पनि नगरेको कुरा फेरि मनमा लागेर उहाँले भेटघाट गर्न त पाउनुहुन्छ, समकक्षी नेताहरूसित जाने, भेटघाट गर्ने, भोलिको नेता पनि हो उहाँ, हैन? पार्टीको अब हिजो पनि प्रतिस्पर्धामा आउनुभएकै हो, सभापतिको चुनाव लड्नु भएको हो, फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
त्यसैले आफ्नो शक्ति आर्जन गर्नका लागि राजनैतिक भूमिका निर्माण गर्ने कुरामा त रोक्ने कुरा काङ्ग्रेसमा गर्दैनौँ, हामी कसैलाई पनि गरेका छैनौँ। त्यसैले उहाँले जो जोसँग नेताहरूसँग भेट्नुहुन्छ पार्टी हितमै काम गर्नुभयो होला भनेर हामीले त बुझ्ने हो। अहितमा भएको थाहा पाउन बित्तिकै त पार्टीले कुनै न कुनै निर्णय गर्छ।
नयाँ गठबन्धनबाट काङ्ग्रेस नेता शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन पुष्पकमल दाहाल र विद्यादेवी भण्डारी तयार भएको बुझिएको छ। नयाँ बनाउन लागि गठबन्धनमा काङ्ग्रेसभित्रको कोइराला समूह, एमाले भित्रको भण्डारी समूह, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूलाई समेट्ने तयारी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि यो गठबन्धनमा जोड्ने प्रयास गरिएको बुझिएको छ। यी राजनैतिक दल र यिनका नेताहरूबीच एक साता काठमाडौँमा बाक्लो भेटवार्ता हुने गरेको छ। एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने महत्वाकांक्षा बोकेकी विद्या भण्डारीलाई केपी ओलीलाई दबावमा राख्नुपर्ने बाध्यता छ। हुँदा खाँदाको प्रधानमन्त्री खोजिएकोमा रुष्ट बनेका पुष्पकमल दाहाललाई पनि केपी ओलीलाई सत्ताच्युत गर्नुपर्ने बाध्यता छ। यस्तै पाँचौं पटक प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीमा छन्। विधान अनुसार तेस्रो पटक सभापति बन्न नपाउने भएपछि देउवाले सत्तामा भएका बेला श्रीमती आरजु देउवा र छोरा जयवीर देउवालाई पार्टीमा स्थापित गर्न खोजेका छन्। जसरी पनि पार्टीमा देउवा परिवार हाबी हुँदा सभापतिमा दावी गरेका शेखर कोइराला र महामन्त्री गगन थापालाई चुनौती देखिएको छ। त्यसैले लामो समयको मौनता तोड्दै गगन थापा पनि शेखर कोइरालालाई संसदीय दलको नेता बनाउन तयार भएका छन्। संसदीय अङ्कगणितमा केपी ओली र शेरबहादुर देउवा बलियो छन्, तर संसदभित्रै उनीहरू नैतिक रूपमा कमजोर छन्। आम जनतामा पनि उनीहरू आलोचित छन्। यस्तोमा ओली देउवाको गठबन्धनले संसदको कार्यकाल पूरा गर्नेमा आशंका जन्मिएका छन्। विद्या भण्डारी र पुष्पकमल दाहाललाई केपी ओलीलाई दबावमा राख्नुपर्ने दबाव र गगन थापालाई पनि सभापति बन्नुपर्ने बाध्यताका बीच यी सबैले शेखर कोइरालालाई साथ दिन अत्यावश्यक देखिएको छ। 2 वर्ष अघि पार्टीभित्र विद्रोह गरेर कोशी प्रदेशमा काङ्ग्रेस एमालेको सरकार बनाएका शेखर कोइरालाले अहिले संघीय सरकारमा हलचल ल्याउने चर्चा राजनीतिक वृत्तमा छ। शेखर कोइरालाले सुरु गरेको राजनीतिक संवाद र गठबन्धन तोडफोडको कसरतले नेपालको राजनैतिक वृत्त तरङ्गित बनेको छ।
नेकपा एमालेको सचिवालय बैठकले दुई कार्यकाल र 70 वर्षे उमेर हद हटाउने निर्णय गरेसँगै पार्टीभित्र हलचल मच्चिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतका पदाधिकारीहरूले उमेर हद र दुई कार्यकाल राख्नुपर्ने बताए पनि अध्यक्ष ओलीले हटाउने निर्णय गरे। यो सँगै ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्ने बाटो खुलेको छ भने एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई भने यो निर्णयले सकस परेको छ। ओलीको निर्णयलाई 6 महिना अघि एमालेबाट निष्कासित नेता भीम रावलले चर्को टिप्पणी गर्दै सत्ता र पदले जति भए पनि नअघाएको भन्दै कडा टिप्पणी गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको सचिवालय बैठकले दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाउने निर्णय गरेसँगै पार्टीभित्र हलचल मचिएको छ। पार्टीभित्र कतिपय पदाधिकारीले उमेर हद र दुई कार्यकालको व्यवस्था राख्नुपर्ने बताइरहँदा अल्पमतको प्रस्तावलाई बहिष्कार गर्दै अध्यक्ष ओलीले पार्टीको कार्यकारी पदमा रहन विधानबाट उमेर हद र दुई कार्यकालको प्रावधान हटाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतका पदाधिकारीहरूले उमेर हद र दुई कार्यकाल राख्नुपर्ने बताउँदै गर्दा अध्यक्ष ओलीले हटाउने निर्णय गरे। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले यो निर्णय गरेसँगै अध्यक्ष केपी शर्मा ओलीका लागि आउने महाधिवेशनमा पनि अध्यक्ष बन्ने बाटो खुलेको छ। उमेरले 74 वर्ष पुगेका अध्यक्ष ओली पार्टीको दुई पटक अध्यक्ष समेत भइसकेका छन्। उमेर हद र दुई कार्यकालको व्यवस्थालाई निरन्तरता दिएको भए पार्टीको 11औं महाधिवेशनबाट ओली अध्यक्षमा दोहोरिन पाउँदैनथिए। तर सचिवालयको यो निर्णयसँगै ओलीका लागि तेस्रो पटक पनि आफै अध्यक्ष बन्ने बाटो खुलेको छ।
अहिलेको खास गरिकन धारा 64 को विषयलाई लिएर यो 70 वर्षीय अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ हटाएर विधानमा चाहिँ विधानको व्यवस्था चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ। पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ।
अध्यक्ष ओलीको यो निर्णयलाई एमालेबाट निष्कासित नेता भीम रावलले चर्को टिप्पणी गर्दै सत्ता र पदले जति भए पनि नअगाएको झोले भन्दै कडा टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै जति भए पनि नअगाएर जसरी पनि सत्ता र पद खान पौराणिक कालकी सुरसा झैँ मुख आ गरिरहने झोले अध्यक्ष केपी ओली नै भएको निजका हालैका काम कुराबाट अब त सबैलाई प्रष्ट भयो होला होइन र भन्दै टिप्पणी गरेका छन्। एमालेमा हुँदा उपाध्यक्षको हैसियतमा रहेका रावललाई 6 महिना अघि एमाले अध्यक्ष ओलीले अपमानपूर्वक पार्टीबाट निष्कासित गरेको तुस रावललाई अझै मरेको छैन। पार्टीबाट हटेपछि जागरण अभियान सञ्चालन गरेका रावलले उनको गृह जिल्ला अछामतिर भने एमालेका नेता कार्यकर्तालाई आफ्नो पक्षमा पार्न सफल भएका छन्। पार्टीको 10औं महाधिवेशनमा ओलीसँग अध्यक्षमा उम्मेदवारी दिएर पराजित भएका रावल एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व सम्हालिदिए हुन्थ्यो भन्ने पक्षमा छन्। तर ओलीको विधान संशोधनको निर्णयप्रति रावलले चर्को असन्तुष्टि पोखे। यो निर्णयले एमालेको सक्रिय सदस्यता नवीकरण गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई सकस परेको छ। अझ सचिवालयको बैठकले भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा 10औं महाधिवेशनका प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय गरेको छ, जसका कारण पूर्व राष्ट्रपति भण्डारीले विधान महाधिवेशनमा सहभागी हुने चाहना गरे पनि नपाउने भएकी छन्। एमालेको नेतृत्वमा जम्न खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पहिलो पाइलामा नै ठोस लागेको छ।
उनको राजनैतिक पुनरागमनप्रति भीम रावल सहित अन्य वामपन्थी घटकहरू सकारात्मक देखिए पनि एमालेको नेतृत्वले उनको पुनरागमनलाई नरुचाउँदा भण्डारीका आगामी राजनैतिक कदमहरू कष्टपूर्ण हुनेछन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि देशभर अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने, पहाडदेखि तराईसम्म बाढीको उच्च जोखिम। अमेरिकाद्वारा विश्व स्वास्थ्य संगठनको नयाँ महामारी नियम अस्वीकार। अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार हनन हुने दाबी। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 8-0 गोल अन्तरले हरायो। उपाधि जित्न बङ्गलादेशलाई हराउनै पर्ने बाध्यता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्दै देशभर हस्ताक्षर अभियान चलाइरहेको छ। लामिछानेमाथि लगाइएको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगलाई राजनैतिक प्रतिशोधको संज्ञा दिँदै रासोपाले काठमाडौँ उपत्यकादेखि देशभर अभियान चलाएको हो। तर यो अभियानमाथि समर्थन र आलोचना दुवै उठेका छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको पक्षमा देशव्यापी हस्ताक्षर अभियान चलाइरहेको छ। असार 7 गते पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसर पारेर सुरु गरिएको यो अभियान काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लासम्म फैलिएको छ। पार्टीले देशका सबैजसो जिल्ला सदरमुकामहरू, सार्वजनिक स्थलहरू र पार्टी कार्यालयहरूमा हस्ताक्षर सङ्कलन बुथ राखेर लामिछानेलाई रिहाई गर्न माग गर्दै एकबद्धता देखाइरहेको छ। विभिन्न ठाउँमा बुथ राखेर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सचेतना गराइरहेको स्वतन्त्र पार्टीले अब यो अभियानलाई घर घरमा लैजाने तयारी गरेको छ।
रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानका केही विवरण। असार 7 गते माइती घरबाट तपाईँहरूलाई थाहा छ यो अभियान सुरु गरेका थियौँ। देश विदेशमा हालसम्म 25 दिन अभियान चलेको छ। अभियान अझै जारी छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको छ भने साउन 5 गते आउने 5 गतेदेखि वडा समितिले यो अभियानलाई जनस्तरमा पुर्याउनका लागि घर दैलो कार्यक्रम गर्नेछौँ। भनेको मतलब अब चाहिँ 5 गतेदेखि हामी प्रत्येक घर घर जानेछौँ। खेतमा असार लागेको छ, मतलब असार भनेको रोपाइँ सकेको छैन होला कति ठाउँमा, त्यहाँ जान्छौँ, खेतमै जान्छौँ, घरमै जान्छौँ र सही नगरेका मान्छेहरूलाई सही गर्नका लागि हामी घर घर पुग्ने तयारी छ। अनि नेपाल भारतका सीमाहरूमा, सीमा नाकाहरूमा, गट्टा चौकी होला, नेपालगञ्जको होला, वीरगञ्जको होला, काँकडभिट्टा, चौबनी, यी सबै नाकाहरूमा हाम्रो बुथहरू हुन्छ। नेपाल भारत त्यो हिँड्ने हिँडडुल गर्ने मान्छेहरूलाई त्यो सहज होस् भनेर एकीबद्ध दृष्टि जस्तो बस पार्क, एयरपोर्ट, विमानस्थलतिर जहाँ बढी मानिसहरू हुन्छ त्यहाँ अभियान चलन्जेलसम्म हामीले त्यो डेस्कहरू राख्नेछौँ।
स्वतन्त्र पार्टीले हालसम्म देशभरबाट 25 लाख हस्ताक्षर सङ्कलन गरेको दावी गरेको छ। यस्तै डिजिटल प्लेटफर्म मार्फत विदेशमा बस्ने नेपालीहरूको समेत स्वतन्त्र पार्टीले हस्ताक्षर सङ्कलन गरेको छ। हस्ताक्षरका साथै स्वतन्त्र पार्टीले आम नागरिकबाट रकम समेत सङ्कलन गरेको छ। स्वतन्त्र पार्टीले हालसम्म 44 लाख रुपैयाँ भन्दा बढी रकम सङ्कलन गरेको बताएको छ। स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानमा काम गर्न खटाइएका कर्मचारीको तलब, भत्ता, खाजा, पानी र अन्य कागजातमा रकम खर्च भएको जनाएको छ। स्वतन्त्र पार्टीले रवि लामिछानेको मुद्दा लड्न पार्टीले आर्थिक सहयोग गर्न नसक्ने भएकाले यसरी रकम सङ्कलन गरेको जनाएको छ। स्वतन्त्र पार्टीले निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएरै हस्ताक्षर र रकम सङ्कलन गरेको बताएको छ। तर सत्तारूढ दलका सांसदहरूले भने यो अभियानको आलोचना गरेका छन्। अदालतमा विचाराधीन मुद्दालाई सडकबाट प्रभावित गर्ने प्रयास गर्नु न्याय प्रणालीमाथि हस्तक्षेप भएको भन्दै सत्तारूढ दलका सांसदहरूले आपत्ति जनाएका हुन्।
सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैरकानुनी हो, यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रासोपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षतामा अध्यक्षता कायमै छ।
सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुखद हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध लगाइएको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई नियोजित राजनैतिक प्रतिशोध भनिरहेको छ। लामिछानेलाई निष्क्रिय बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने खेल अन्तर्गत यो षड्यन्त्र गरेको दावी स्वतन्त्र पार्टीका नेताहरूको छ। पार्टीका अनुसार यो अभियान थुनामा रहेका सभापति रवि लामिछानेको रिहाईका लागि जनदबाब सिर्जना गर्ने एउटा माध्यम हो। हस्ताक्षर अभियानमा पार्टीका नेता कार्यकर्ता मात्र नभई रवि लामिछानेका समर्थकहरूले समेत उपस्थिति जनाएको देखिएको छ। यस्तै अन्य राजनीतिक दलका नेताहरू, कलाकार र विभिन्न क्षेत्रका व्यक्तिहरूले समेत हस्ताक्षर गरेर रवि लामिछानेप्रति ऐक्यबद्धता जनाएका छन्। असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा सभापति लामिछानेले 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै हस्ताक्षर अभियानको औपचारिक घोषणा गरेका थिए। हाल रूपन्देही जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेले सो दस्तावेज मार्फत आफू निर्दोष भएको, आफ्नो चरित्र हत्या गर्न खोजिएको र राजनीतिक प्रतिशोध स्वरूप आफूलाई फसाइएको दावी गरेका छन्। दस्तावेजमा उनले आफूमाथि लागेको आरोप निराधार रहेको भन्दै आफू विरुद्ध भइरहेको कारबाहीलाई राजनीतिक षड्यन्त्र भनेका छन्। रवि लामिछानेको अपिलमा हस्ताक्षर अभियान चलाइएको हो। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा रवि लामिछाने अदालतको आदेशमा थुनामा पठाइएका हुन्। यो मुद्दा कानुनी प्रक्रियामा छ। अदालतले दोषी वा निर्दोष छुट्याउने हो। तर स्वतन्त्र पार्टीले सडकमा भिड जम्मा गरेर न्यायालयलाई दबाब दिन खोज्नु लोकतान्त्रिक मर्यादा विपरीत भएको भन्दै आलोचना भइरहेको छ। तर स्वतन्त्र पार्टीले भने रवि लामिछाने विरुद्धको मुद्दा कानुनी भन्दा पनि राजनैतिक भएको दावी गरेको छ। स्वतन्त्र पार्टीका नेताहरूले अदालतले आफ्ना सभापतिलाई न्याय दिने विश्वास भए पनि जनदबाब पनि आवश्यक रहेको भन्दै यो अभियानलाई निरन्तरता दिने अडानमा छन्।
मुलुकभर सक्रिय मनसुनसँगै बाढीको जोखिम बढेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले गत मंगलबार देशका 42 जिल्लामा आकस्मिक बाढीको सम्भावना देखिएको भन्दै येल्लो अलर्ट जारी गरेको थियो। विभागका अनुसार उपत्यका सहित पहाडदेखि तराईसम्मका साना नदी तथा खोल्सीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। नदीहरूको बहाव हाल सतर्कता तहभन्दा तल भए पनि लगातारको वर्षाले तीव्र रूपमा बढ्ने सम्भावना रहेको भन्दै जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सतर्क रहन अपिल गरिएको छ। गोरख रावलको रिपोर्ट।
देशभर सक्रिय मनसुनी प्रणालीका कारण राजधानी काठमाडौँसहित मुलुकका 42 जिल्लामा बाढीको उच्च जोखिम देखिएको छ। गत मंगलबार विभागले जारी गरेको सूचनामा देशभर येलो अलर्ट जारी गर्दै बाढीको सम्भावनाबारे सतर्कता अपनाउन आग्रह गरिएको थियो। विभागका अनुसार उपत्यकासहित पहाडदेखि तराईसम्मका साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ। विशेष गरी काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, मनोहरा लगायतका खोलाहरूमा बहाव निरन्तर बढ्दो छ। यी खोला किनारामा बसोबास गर्ने मानिसहरूलाई सतर्कता रहन बाढी तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
जिल्लामा भन्ने मतलब म्यापमा पहेँलो लगाएको छौँ भने त्यहाँ चाहिँ अधिकांश ठाउँमा चाहिँ आकस्मिक बाढी हुन सक्छ भन्ने सम्भावना भन्ने पूर्वानुमान भनेर जानिन्छ। त्यसरी बुझिन्छ भनेपछि तलको हाम्रो ओटमा भनेको तलको हाम्रो जिल्लाको नाम लेखेर त्यहाँ तल शाब्दिक रूपमा मात्र पहेँलो लगाएको ठाउँमा चाहिँ त्यो जिल्लाको अधिकांश ठाउँमा हुन्छ, कुनै कुनै स्थानमा चाहिँ मध्यम जोखिम हो भनेर बुझिन्छ। पहेँलो शब्द, पहेँलो कलरले चाहिँ हाम्रो मध्यम जोखिम भनेर बुझाउँछ भने रातोले चाहिँ बढी जोखिम, त्यसै गरी हाम्रो अरेन्ज कलरले चाहिँ उच्च जोखिम भनेर देखाउँछ। म्यापमा पहेँलो लगाएको भन्नुको अर्थ चाहिँ के हो भने म्यापमा पहेँलो लगायो भने त्यो जिल्लामा चाहिँ अधिकांश ठाउँमा फ्ल्यास फ्लड अर्थात् आकस्मिक बाढी आउन सक्छ भन्ने हो भने यदि म्यापमा हामीले लगाएको छैनौँ तर हाम्रो तल वाक्य अथवा तलको शब्दमा चाहिँ हामीले जिल्लामा पहेँलो लगाएको छ भने त्यो जिल्लाको कुनै कुनै स्थानमा, अधिकांश होइन कुनै कुनै स्थानमा चाहिँ आकस्मिक बाढी आउन सक्छ भनेर बुझ्नुपर्छ।
बाढी पूर्वानुमान महाशाखाका अनुसार शनिबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। विभागले जारी गरेको विज्ञप्तिमा ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, ओखलडुङ्गा, खोटाङ, भोजपुर, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम उच्च रहेको चेतावनी दिएको छ। त्यस्तै इलाम, झापा, पाँचथर, तेह्रथुम, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पूर्व र पश्चिम लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, दाङ, बाजुरा, दार्चुला लगायतका जिल्लामा पनि समान जोखिम देखिएको छ। विभागका अनुसार येलो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला नदी आसपासका क्षेत्रहरूबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीहरूमा अपडेट रहनु पर्ने देखिन्छ।
कोशी प्रदेश, मध्य प्रदेश लगायत यो कर्णाली, सुदूरपश्चिम प्रदेश र अरू बाँकी प्रदेशहरूमा नि आंशिकदेखि साधारणतया बदलीको अवस्था रहेको छ। विशेष गरी कोशी प्रदेश र मध्य प्रदेशको पूर्वी भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ पछिल्लो समयमा। र विगत 24 घण्टाको कुरा गर्नुपर्दाखेरि चाहिँ देशको धेरैजसो ठाउँहरूमा चाहिँ वर्षा भएको अवस्था थियो। हल्कादेखि मध्यम खालको वर्षा चाहिँ धेरै ठाउँहरूमा र भारी वर्षा चाहिँ एक दुई ठाउँमा भएको अवस्था थियो। विशेष गरी यो कोशी प्रदेशको झापा, इलाम आसपासको क्षेत्रहरू जो 42 जिल्लामा अलर्ट जुन येलो अलर्ट गरे अनुसार चाहिँ यो सावधानी रहनुहोस् है, वर्षा हुन सक्ने सम्भावना छ भन्ने कुराहरू चाहिँ रह्यो। जुन येलो अलर्टले चाहिँ अब अलर्ट मात्र जानकारी लिन भनौँ न, त्यहाँ चाहिँ अलर्ट हुनु है भनेर मात्र हो। र त्योभन्दा बढी अब यदि जोखिम नै हुने कन्डिसनमा चाहिँ ओरेन्ज अलर्ट र जुन रेड अलर्ट नै जारी गर्ने अवस्था चाहिँ हुनसक्छ।
महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। कोशी, बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हिमपातको सम्भावना रहेको छ। सम्भावित वर्षाको कारणले भूक्षय, बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने तथा हावाहुरीले समेत आंशिक असर पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सिन्धुलीको कमलामाई नगरपालिका 2 स्थित सेल्फी डाँडामा अङ्कित सिन्धुली गढीको भित्ते चित्र तथा मूर्तिको अनावरण गरिएको छ। कमलामाई नगरपालिका प्रमुख उपेन्द्र कुमार पोखरेल र जिल्ला स्थित नेपाली सेनाको 9 नम्बर बाहिनीपति युवराज कार्कीले संयुक्त रूपमा अनावरण गर्नुभएको हो। बीपी राजमार्गको यात्रा गर्दा आराम गर्ने ठाउँको रूपमा विकास भएको उक्त ठाउँमा भित्ते चित्र तथा मूर्तिको निर्माणसँगै अहिले हेर्न लायक ठाउँको रूपमा विकास भएको छ। तराईका जिल्ला र काठमाडौँबाट यात्रा गर्दा केही छिन आराम गरी सेल्फी खिच्ने ठाउँको रूपमा विकास भई सेल्फी डाँडाका नामले चिनिएको उक्त ठाउँमा ऐतिहासिक चित्र र मूर्ति निर्माणले थप हेर्न लायक ठाउँको रूपमा विकास भएको स्थानीयको भनाइ छ। सिन्धुली गढीका संरचना बुझाउने र ऐतिहासिक महत्त्व झल्काउने गरी बीपी राजमार्गको उक्त स्थानमा कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा राहत चित्र अर्थात् रिलिफ आर्ट र स्ट्याचु अर्थात् मूर्ति निर्माण गरिएको नेपाली सेनाले जनाएको छ। उक्त स्थानमा कमलामाई नगरपालिका र नेपाली सेनाको भवन वर्क्स गणको सहकार्यमा पौवागढी, ठुलोगढी, रानी दरबार, सिद्धगढी मन्दिर, भद्रकाली मन्दिर लगायतका संरचनाहरू झल्किने चित्रहरू बनाइएको छ। वरिष्ठ अधिवक्ता शरद प्रसाद कोइरालाद्वारा लिखित सामाजिक उपन्यास बेचिएको नाता रगतको शनिबार काठमाडौँमा विमोचन गरिएको छ। उक्त पुस्तकको विमोचन पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले काठमाडौँ स्थित महान्यायाधिवक्ताको कार्यालय रामशाह पथमा एक विशेष कार्यक्रम बीच गर्नुभयो। समारोहमा बोल्दै रेग्मीले उपन्यासको शीर्षक आफैमा संवेदनशील र सार्थक रहेको बताउनुभयो। उहाँले समाजका यथार्थ विसङ्गति र विकृतिहरूलाई उठान गरिएको यो कृति नीति निर्माताका लागि समेत सन्देशप्रद हुन सक्ने धारणा राख्नुभयो। साथै उहाँले उपन्यासमा उठाइएका सामाजिक यथार्थ र विसङ्गतिहरूले पाठकलाई सोच्न बाध्य पार्ने उल्लेख गर्नुभयो। उहाँले न्यायिक पृष्ठभूमिका व्यक्तिबाट आएका यस्ता साहित्यिक कृति समाज परिवर्तनको चेतना जगाउने माध्यम बन्न सक्ने विश्वास व्यक्त गर्नुभयो।
छ जो पठनीय र मननीय छ। किनभने यस्तै विषयवस्तु जनसमक्ष ल्याइदिएर नै त्यो समाजको चित्रण आउँछ र नीति निर्माताहरूले पनि वास्तवमा यस्ता कुराहरूलाई हाम्रो समाजमा यति तडपिएर बसिरहेको परिस्थिति रहेछ भन्ने कुराको बोध पनि यसले गराउँछ भन्ने म ठान्दछु।
साथै उहाँले उपन्यासमा उठाइएका सामाजिक यथार्थ र विसङ्गतिहरूले पाठकलाई सोच्न बाध्य पार्ने बताउनुभयो। उहाँले न्यायिक पृष्ठभूमिबाट व्यक्तिबाट आएका यस्ता साहित्यिक कृति समाज परिवर्तनको चेतना जगाउने माध्यम बन्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। लेखक शरद प्रसाद कोइरालाले उपन्यास लेख्न आफूलाई समाजमा देखिएका विकृति, अन्याय र मानवीय पीडाहरूले प्रेरित गरेको बताउनुभयो। साथै उहाँले उपन्यास समाजमा देखिएका अन्याय, पीडा र रूढिवादी संस्कार विरुद्ध आवाज उठाउने प्रयास भएको बताउनुभयो। उहाँका अनुसार बेचिएको नाता रगतको केवल कथा मात्र होइन, समाजको कठोर यथार्थ हो। कार्यक्रममा साहित्य, कानुन तथा पत्रकारिता क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाद्वारा विश्व स्वास्थ्य संगठनको नयाँ महामारी नियम अस्वीकार, अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार हनन हुने दावी। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 8-0 गोल अन्तरले हरायो। उपाधि जित्न बङ्गलादेशलाई हराउनै पर्ने बाध्यता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको सरकारद्वारा विश्व स्वास्थ्य संगठन WHOले अघिल्लो वर्ष पारित गरेका महामारी सम्बन्धी नियम संशोधन अस्वीकार गरिएको छ। ती परिवर्तनले राष्ट्रको सुप्रभुतामा हस्तक्षेप गर्ने अमेरिकी प्रशासनको दाबी रहेको छ। ट्रम्पले जनवरी 20 मा राष्ट्रपति पदमा पुनः फर्किएपछि अमेरिका WHOबाट औपचारिक रूपमा हट्ने प्रक्रिया सुरु गरेका थिए। तर परराष्ट्र मन्त्रालय अनुसार अघिल्लो वर्ष पारित भएका नियमहरू अमेरिका सदस्य नरहे पनि बाध्यकारी बन्न सक्ने थिए। परराष्ट्र मन्त्री मार्को रुबियो र स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले संयुक्त वक्तव्य जारी गर्दै ती नियमले अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, गोपनीयता र व्यक्तिगत स्वतन्त्रतामा असर पार्न सक्ने भएकाले अस्वीकार गरिएको बताए। यता WHOका प्रमुख डाक्टर टेड्रोस अधानोम घेब्रेयसले अमेरिकी निर्णयप्रति खेद व्यक्त गर्दै ती संशोधनले सदस्य राष्ट्रहरूको सुप्रभुतामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने र WHOले कुनै पनि देशमा लकडाउन वा यस्तै उपायहरू जबरजस्ती लाद्न नसक्ने बताए। ती नियम संशोधनमा सबै सदस्य राष्ट्रबाट सहकार्य र समानताको प्रतिबद्धता जनाउने उल्लेख गरिएको छ र भविष्यमा महामारीको अवस्थामा विकासोन्मुख राष्ट्रहरूको आवश्यकता बुझ्न एक छुट्टै संयन्त्र बनाउने प्रावधान पनि समावेश गरिएको छ। यद्यपि अमेरिका लगायतका केही देशले यसलाई भविष्यमा WHO मार्फत हुने नीतिगत हस्तक्षेपको जोखिमका रूपमा हेरेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको कनेक्सन।
बागमती प्रदेशमा आर्थिक वर्ष 2081-82 मा लक्ष्यको 94.92 12% राजस्व सङ्कलन भएको छ। बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा विभिन्न शीर्षकमा लक्ष्यको 94.12% अर्थात् 60 अर्ब 74 करोड 75 लाख 77 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा राजस्व बाँडफाँड शीर्षकबाट प्राप्त राजस्व, प्रदेश सरकारको आन्तरिक स्रोतबाट सङ्कलित राजस्व र सङ्घीय सरकारबाट प्राप्त अनुदान समेतबाट 64 अर्ब 54 करोड 4 लाख 31 हजार राजस्व सङ्कलन हुने अनुमान गरिएकोमा ती सबै शीर्षकबाट 60 अर्ब 74 करोड 75 लाख 77 हजार राजस्व सङ्कलन भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले सो आर्थिक वर्षमा राजस्व बाँडफाँडबाट 29 अर्ब 55 करोड 89 लाख राजस्व सङ्कलन हुने लक्ष्य लिएकोमा त्यसको 83% अर्थात् 24 अर्ब 53 करोड 40 लाख 30 हजार राजस्व सङ्कलन भएको छ। यस्तै प्रदेश सरकारको आन्तरिक स्रोतबाट 4 अर्ब 53 करोड 84 लाख 79 हजार राजस्व सङ्कलनको लक्ष्य रहेकोमा लक्ष्यको 84.08% अर्थात् 3 अर्ब 81 करोड 58 लाख 21 हजार राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्ष 2080-81 मा बागमती प्रदेशमा 39 अर्ब 22 करोड 12 लाख 47 हजार राजस्व सङ्कलन गरेको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बङ्गलादेशमा जारी दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटान विरुद्ध नेपालले 8 गोल गरेको छ। शनिबार बङ्गलादेशको ढाका स्थित किङ्स एरेनामा भएको खेलमा नेपालले भुटानको गोल पोस्टमा 8 गोल प्रहार गरेको हो। नेपालका लागि मिना देउवा र पूर्णिमा राईले ह्याट्रिक गोल गरेका थिए भने समीक्षा मगर र कुसुम खतिवड़ाले 1 र 1 गोल गरेका थिए। जारी प्रतियोगितामा भुटानसँग नेपालको यो दोस्रो खेल हो। पहिलो खेलमा नेपालले भुटानलाई 6-1 गोलले हराएको थियो। प्रतियोगितामा नेपालसहित आयोजक बङ्गलादेश, भुटान र श्रीलङ्का सहभागी छन्। खेल डबल राउन्ड रोबिनका आधारमा भइरहेको छ। नेपालले श्रीलङ्कालाई दुवै खेलमा 7-0 गोलले हराएको थियो। आयोजक राष्ट्र बङ्गलादेशसँग पहिलो खेलमा भने नेपाल 3-2 गोलले हारेको थियो। नेपाल फेरि सोमबार बङ्गलादेशसँग भिड्नेछ। उपाधि जित्न नेपालले बङ्गलादेशलाई पराजित गर्नुपर्नेछ। सबै खेल सकिएपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। काङ्ग्रेस नेता शेखर कोइरालाको नेतृत्वमा नयाँ समीकरण बन्न लागेको चर्चा। ओलीपछि देउवा नै प्रधानमन्त्री बन्ने संस्थापन पक्षको जिकिर। एमाले पोलिट ब्युरो बैठकको दुई कार्यकाल र 70 वर्षे उमेर हद हटाउने निर्णयले अध्यक्ष ओलीलाई सजिलो, तेस्रो कार्यकाल अध्यक्ष बन्ने बाटो खुल्यो। देशभर अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने, पहाडदेखि तराईसम्म बाढीको उच्च जोखिम। अमेरिकाद्वारा विश्व स्वास्थ्य संगठनको नयाँ महामारी नियम अस्वीकार, अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार हनन हुने दावी। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 8-0 गोल अन्तरले हरायो। उपाधि जित्न बङ्गलादेशलाई हराउनै पर्ने बाध्यता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।